पागल हो त्यो, पागल बौली हो।
त्यसको फेसै कस्तो हेर्न आजको फेस।
एउटा कुरा यो पनि ख्याल राख्नु होला आमा होइन, जसले आइज फ्यामिलीले छोएको छैन त्यो मान्छे राम्रो भएको छैन है आजसम्म। अनि म चर्चामा आउँछु, म अगाडि जान्छु भन्ने सोचेको, अब कुन दिन अब काहीँ दिन खाल्टामा जान्छु।
हाम्रो त अरू के होइन, त्यो दुईटा शब्दले चाहिँ हामीलाई रिस उठेको हो क्या यिनीहरू।
हजुर।
8 तोलाको सुन लाजा भनेर जामा
ए हो, पैसा खाएको रहेछ त नि के। अब त्यो बुहारीले त्यो भनेकै छैन, किन त्यसलाई निखोज्न पर्ने त्यो आइमाईलाई?
त्यही त।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ अलिजे जमालीको फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ अलिजे जमालीलाई एकजना ढुङ्गी माता भन्ने महिलाले अलिजे जमालीलाई गाली गरेपछि यहाँ अलिजे जमालीको फ्यानहरूले रोडमा आएर यसरी भनेका छन् उनी ढुङ्गी माता भन्ने महिलालाई। र साथीहरू, हजुरहरूले भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले एउटा सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
भगवानको आस्था राख्ने मान्छेले
पागल पागल हो त्यो, पागल बौली हो।
भन्दैन के? त्यसो त्यसको फेसै कस्तो हेर्न आजको फेस।
त्यो खेतको जुगाले चुसेर खाइसकेको जस्तो अनुहार छ त्यसको होइन। त्यो अनुहार अब त्यो एउटा फिल्टरले मात्रै राम्रो भएको हो।
त्यही त उसले आफै भने के, मैले मेरो दुईटा छोरीलाई यत्रो सङ्घर्ष गरेर पालेँ, हुर्काएँ, बढाएँ भन्दाखेरि होइन, अब हाम्रो राम्रै भनेको थियौँ। उसलाई चाहिँ कस्तो रहेछ भने एकुन्टा ऊ चाहिँदो रहेछ कि उसलाई त्यो झगडा गरिराख्ने बाटो।
हजुर।
धन्यवाद।
नमस्ते नमस्ते, के भयो, के को हल्ला?
नमस्ते।
जिउँदै त बुढा भएर पनि राडी भएको आइने त्यस्तै हो कि त्यो खाते
के भयो?
अब के तपाईँको आइजे फ्यामिलीको मान्छेले केही भनेको भइदिएपछि के कसैले केही चलाएकै छैन, उसलाई केही भनेकै छैन, हामीले हेरिरहेछौँ। अनि बुहारी बिचरा लाइभ कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, त्यो भलक बनाउनु
त्यही त नि के। अब त्यो बुहारीले त्यो भनेकै छैन, किन त्यसलाई निखोज्न पर्ने त्यो आइमाईलाई?
त्यही त, त्यही भएर
सकिसकेको कुरा हो नि।
छोरी ठिक पार त्यसलाई ठिक पार।
होइन, त्यो त पहिल्यै सिद्धिसकेको कुरा हो कि अहिले निकाल्नै पर्दैन।
अब यसो सम्झिनु के उसको फलोवर्स र भ्युज बढाउनुको लागि
त्यही हो कि,
त्यो हो कि अब कसैको नाम लिने बित्तिकै ए त्यहाँ त
होइन, यस्तो हो, उसलाई नचिन्ने कोही छैन। हेर है, त्यो लाइक कमेन्ट भ्युज भन्ने त यस्तो हो के, उसलाई नचिने कोही दुनियाँले चिन्छ, उसलाई मन पर्दैन गर्दैन त, अनि त्यसले के कराएर त्यसलाई गर्छ र लाइक कमेन्ट गर्दै गर्दैन नि।
त्यही त, त्यो पागल त्यो बौली।
ढुङ्गीमा भने अघि 8 तोलाको सुन देखाउने आइमे हो।
भन्ने के बुटवलको?
त्यही त अघि 8 तोलाको सुन लाजा भनेर जामा
ए हो, पैसा खाएको रहेछ हो, पैसा उसले ठगेको रहेछ, अनि यही सुन लिएर जा के के भन्नु उ गरिक्यो, पैसा माग्न आउने मान्छेलाई फालिदियो।
ए जामा लगाएको मान्छे के थियो?
होइन, जामा लगाएको अर्कै हो।
होइन, अघि के नाइट गाउन जस्तो लगाएर जामा एउटा नाइट गाउन जस्तो
छोटो पागल
हो। होइन, डोलमा यस्तो हो कि नभन्ने भन्ने नै होइन कि, त्यो नभन्दाखेरि त्यसले झन् मात्तेको हो कि, त्यसरी भन्ने होइन नि। यो टपिक्स भनेको त पहिले सिद्धिसकेको कुरा हो कि, यसलाई फेरि खोतलेर उसले त्यो होइन अहिले बाहिर ल्याउनु पर्ने जरुर छैन कि भन्ने कुरा हो।
त्यसले मन परी भनेछ नानी, किन नभन्ने त्यसलाई माला, त्यसलाई कान्छी लाउन, त्यसलाई ठिक पार छिटो, म त ठिक पार त त्यसलाई मन परी भन्न, त्यसले मन परी भन्न
त्यसो भन्ने होइन कि,
हो नि आमा, त्यस्तो शब्द भन्ने होइन नि त होइन। आखिर केही भनेको छैन, एउटा आफ्नो बिजनेस व्यापार गरिरहेको छ,
त्यसले मन परी भन्न पाउँछ।
छोडिदिनुहोस् के, छोडिदिनुहोस्। गुमा रमाउने किरा गुमै रमाउँछ के
होइन नानी, त्यसले त
र मुना दिदीलाई चित्तै बुझेको छैन बिचरा।
त्यसलाई नठोक्ने हो भने त हुन्न, त्यो बोलिरहेको छ त्यो कुकुर्नी।
मुनामा एउटा कुरा भन्छु ल।
हजुर।
तपाईँले एउटा फोटो उठाएर ठोक्नुहोस् त त्यो बुढीको।
मैले जान्ने भए, मैले जान्ने भए नानी, मैले जान्ने भए के के गर्थेँ, मैले जान्ने भए म।
फोटो राख्न आउने भयो त, त्यही त।
छोरी आज मलाई कस्तो शब्द भन्यौ त बा मलाई।
कसले शब्द भन्यो? के शब्द भन्यो?
अब म यस्तो बुढी मान्छेलाई थाहा छ नि त छोरी, तिमीले मलाई आज
होइन जिस्केको कहिले कहिले तपाईँले पनि ठोक्यो हुन्छ नि आमा भनेको नि त।
अब मैले जान्ने भए कान्छी ल,
अब म त जान्दिनँ, झन् मुना दिदीले जान्नुहुन्छ पागल।
अब त्यसको मलाई फोटो पठाइदिनु त, म ठोकिदिन्छु।
भर्खर त्यो 8 तोलाको सुन भनेर देखेको के हो त?
अनि त्यो त गइहाल्छ नि अरूले राखेको।
होइन, त्यसकै नाममा हेर न, प्रिन्सेस भन्नेमा गएर हेऱ्यो भइहाल्छ नि।
ठिक छ, त्यसको पनि दिन आउँछ आमा, त्यसको पनि दिन आउँछ।
मैले
मलाई तानोस्, मेरो आइडी प्राइभेट गरेको छु मैले, अबदेखि मलाई तानोस्, त्यसलाई मैले पनि त्यो जस्तो बोल्छ त्यस्तै बोलेर मैले पनि दिन्छु, देख्नु होला। मलाई तान्न मात्रै परोस्।
बिचरा पागल भएको के, बिचरा पागल
किनभने पागल भयो पागल भयो, पागल त पागल नै हो
मलाई त्यस्तो भनेर घर गएको
त्यो भिडियोमा त इन्द्रदेव त्यसको त्यो उही छैन के, चमकै छैन के, अनुहारमा पुरै ऊ गइसकेको छ के।
हजुर छैन छैन, सकिसकेको, कसैले इन्जेक्सन लगाइकन बोल्न लगाएको जस्तो छ कि त्यो त।
किनभने पहिला पहिलाको भिडियोहरूमा चाहिँ कति राम्रो उज्यालो अनुहार, भगवान् पनि धेरै आस्था राखे जस्तो तरिकाले बोलेको थियो। अहिलेको त यहाँको तारै फुकेको छ।
हजुर वर्जुन आमा, मैले तपाईँले भनेको लाग्ला, त्यस्ता कुकुरीले भनेको लाग्दैन कहिले पनि।
त्यही त, त्यसरी भन्दाखेरि अलि ऊ लाग्ने कि अब मेरो ऊ गरेर होइन, मैले यस्तो गर्न सक्छु, गरेर पठाइदिन्छु भन्दाखेरि अलिक नराम्रो लाग्यो कि हामीलाई, त्यसो भन्ने होइन नि।
हजुर त्यो त सुन्नेलाई सबैले नराम्रो लाग्छ आमा, सबैले। किनभने चाहिँ केही नगरेको मान्छे एउटा आफ्नो अनि आफ्नो बुढासित बसेको आफ्नो व्यापार गरेर खाइरहेको मान्छेलाई त्यत्तिकै चलाउँदाखेरि अनि जस्तो पनि रिस उठ्छ नि।
त्यही त
त्यसो भन्नु नहुने कि जे भए पनि
नेपालमा बसेर के गर्नु सकेन, ऊ भन्दा उसको छोराछोरीको दौलेको छोराछोरी यत्रो कम्पनी खोलेर आफ्नो ब्रान्डमा लुगाहरू निकालेछ, त्यो डहाले पनि आमा कहाँ नमाज पढेको है
मेरो ठाउँमा यता
पागल त्यसो गर्नु नहुने हो। हामीलाई त अरू के होइन, त्यो दुईटा शब्दले चाहिँ हामीलाई रिस उठेको हो क्या इन्द्रदेव।
हजुर त्यही हो आमा, त्यही हामीलाई पनि
त्यो शब्द निकाल्नु नहुन्थ्यो कि त्यसले।
हजुर
त्यस्तो हो कि त्यस्तो आइमीहरू
शिवजीको मन्दिरमा गएर भगवान्लाई त्यत्रो उ गरेर होइन त नि।
त्यसलाई त फिटमेनले बेसरी ठोक्दैछ त, अनि फिटमेनले ठोकिरहेछ त।
अनि आमा त्यसको छोरी कहाँ कुन देशमा छ, त्यसको छोरी पनि छिटै घर फर्केर आइजाओस्, किन भनेपछि अरूले किन भन्ने कि?
त्यही त,
अरूले भन्नु नि पहिले आफूले हेर्ने र अरूले भन्ने।
त्यो मेडिटेसन के हो के हो गरेर
आज्ञाको चुटै खाएर पुगेन छ कि पुरै कपालै भूत लगाइदिएको रहेछ नि त। कपाल
कपाल मजाले कुइकाइदिन पर्ने के।
एकछिन एकछिन
त्यसको अलिअलि भएको कपाल पनि अनि अब सबै खुइलाउन मन लाग्यो कि त्यो राँडीलाई।
त्यही त होइन, त्यो त पुगिसकेको रहेछ। त्यो घर बनाउँदा नि उहाँ पैसाको कसो के के खाएर रहेछ क्या, अस्ति माग्न गर्ने।
विपिनलाई हेर्नु भएन, जिन्दे आउँछ, चाहिरहन्छ ऊ छ भने पागलनी बौलागी।
त्यो अब 8 तोलाको सुन पनि सुन हो कि हराएमा डर छैन, कुनै के भन्यो के थाहा अब।
त्यो ल्याएर नउनुलाई उ गर्ने हो।
त्यो सुन राम्रो सुन भए उसले यसो फ्यात्त फाल्छ।
त्यही त,
त्यही त भुइँमा फालेर हिँड्दैछ के अरे।
त्यसले यो गर्न खोजेको आमा, अब यसलाई चलायो भने अब कठोर सुरु हुन्छ अनि म चर्चामा आउँछु, म अगाडि जान्छु भन्ने सोचेको, अब कुन दिन अब काइदिन खाल्टामा जान्छु। अनि त्यही त
यस्तो हो नि दादा, चर्चामा आउनु पनि राम्रो कुरा, सबैले वा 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 गरेको चर्चा त सबैले मोर तलायो भनेको त्यो के वा वा।
तर एउटा कुरा यो पनि ख्याल राख्नु होला आमा होइन, जसले आइज फ्यामिलीले छोएको छैन त्यो मान्छे राम्रो भएको छैन है आजसम्म।
त्यही त,